नमस्कार, न्यूजगृह समाचारमा स्वागत छ। एसिसी प्रिमियर कप क्रिकेट प्रतियोगिता अन्तर्गत नेपाल र युएई बीच फाइनल खेल स्थगित भएको छ। कीर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सोमबार भएको खेलमा वर्षाका कारण स्थगित भएको हो। खेललाई निरन्तरता दिन नसकिएपछि रिजर्भ डे अर्थात् मंगलबार बाँकी खेल खेलाइने भएको हो। सोमबार भएको खेलमा युएईले 27.3 ओभरमा 9 विकेटको क्षतिमा 106 रन बनाउँदा वर्षाको कारण खेल रोकिएको थियो। यसअघि 16.5 विकेटमा युएईले 60 रन बनाउँदा वर्षाको कारण पानी रोकिएको थियो। मंगलबार 27.3 ओभरबाट नै खेल सुरु हुनेछ। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको युएईले 27.3 ओभरमा 9 विकेट गुमाएर 106 रन बनाउँदा खेल रोकिएको थियो। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 2048 साल यता सबै भ्रष्टाचारलाई कारवाही गर्ने बताएका छन्। प्रधानमन्त्री दाहालले पार्टीको चुनावी घोषणापत्रमा उल्लेख भए अनुसार आयोग बनाएर छानबिन गरी ती भ्रष्टहरूलाई कारवाही गर्ने बताएका हुन्। अखिल नेपाल ट्रेड युनियन महासंघले सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उनले छिट्टै आयोग गठन गरी भ्रष्टलाई कारवाही गर्ने प्रक्रिया सुरु गरिहाल्ने पनि बताए। अहिले सबैभन्दा बढी भ्रष्टहरू नै भ्रष्टाचार विरुद्ध बोलेको देख्दा आफूलाई अनौठो लागिरहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले उनीहरूलाई छानबिन गर्नका लागि तत्काल पहल कदमी लिने बताए। उनले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति संकेत गर्दै भ्रष्टाचार विरुद्ध कडा वक्तव्य दिएपछि इतिहासको फोहोरको डुङ्गुरमा फालिएकाहरू फेरि बाहिर निस्किने प्रयास गरेको भन्दै त्यस्ता प्रवृत्तिको विरुद्ध खडा हुन पनि पार्टीका नेता कार्यकर्ताहरूलाई निर्देशन दिए।
अहिले कहिलेकाहीँ म के देख्छु भने सबैभन्दा भ्रष्ट तत्त्वहरू भ्रष्टाचारका विरुद्ध बोलेको देख्दा अनौठो लाग्छ, सबभन्दा भ्रष्टहरू नै। त्यसकारण हामीले साँचो अर्थमा सुशासन, तपाईहरुले हेर्नुभएको छ हाम्रो निर्वाचन घोषणापत्रमा हामी एउटा आयोग बनाएर 48 साल यताका सबै भ्रष्टहरूको छानबिन सुरु गर्नेछौँ भनेका छौँ। र म तपाईहरुलाई भन्न चाहन्छु छिटै त्यो आयोग बनाउनेतिर मेरो पहल कदमी हुनेछ र प्रत्येक भ्रष्टहरूलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढाउने जानेछ।
सोमबार नै चितवनमा पत्रकारसँग कुरा गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई सरकारमा सहभागी हुन सार्वजनिक आह्वान गरेका छन्। दाहालले सरकार 5 वर्ष टिक्ने र भ्रष्टाचारका फाइल खोल्न आफू तयार भएको भन्दै रास्वपाका सभापति रवि लामिछानेलाई सरकारमा सहभागी हुन आह्वान गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कोशी प्रदेशको नामाकरणको आन्दोलनमा सत्तारूढ दल सहभागी नभएको बताएका छन्। चितवनमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली लक्षित आक्रमणमा सत्तारूढ दलको संलग्नता नरहेको प्रश्न गरेका छन्। प्रधानमन्त्री प्रचण्डले आफ्नो सरकार 5 वर्ष टिक्ने जनाउँदै हल्लाको पछि नलाग्न अनुरोध गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलको नेतामा रवि लामिछाने चयन भएका छन्। सोमबार बसेको संसदीय दलको बैठकले पार्टी सभापति एवं सांसद रवि लामिछानेलाई संसदीय दलको नेताको रूपमा पुनः चयन गरेको हो। यसअघि पार्टीको केन्द्रीय समिति बैठक बसेको थियो। पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले सरकारलाई पार्टीको समर्थन यथावत रहेको र बाँकी निर्णय शुक्रबारको संयुक्त बैठकले गर्ने बताए। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले विभिन्न विभागहरू गठन गरेको छ। सोमबार बसेको रास्वपाको केन्द्रीय समितिको बैठकले पार्टीको 36 विभाग गठन गरेको हो, जस अन्तर्गत डाक्टर स्वर्णिम वाग्लेले अर्थनीति विभागको प्रमुखको जिम्मेवारी पाएका छन्। त्यस्तै डाक्टर मुकुल ढकालले नीति तथा विचार र प्रशिक्षण, डाक्टर तोसीमा कार्की स्वास्थ्य तथा जनसङ्ख्या र युवा तथा खेलकुद सन्तोष परियारले मानव अधिकार, सोभिता गौतम कानुन तथा न्याय, हरि ढकाल भ्रष्टाचार निवारण तथा सुशासन प्रवर्धन र दीपक बोहराले जनसम्पर्क विभाग प्रमुखको जिम्मेवारी पाएका छन्। यस्तै बैठकले मनिषा झा तथ्याङ्क अनुसन्धान तथा अभिलेखीकरण र सार्वजनिक लेखा समीक्षा, सुमना श्रेष्ठ शिक्षा र विज्ञान सञ्चार तथा सूचना प्रविधि विभागको प्रमुख बनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले महावीर पुन सरकारको सल्लाहमा आन्दोलन गर्न गएको बताएका छन्। सोमबार चितवनमा पत्रकारसँग उनले वैशाख 14 गते महावीर पुन बालुवाटार गएको र आफूसँग सल्लाह गरेर नै आन्दोलनमा उत्रेको बताए। उनले महावीर पुनले आफूसँग केही माग राखेको र ती माग पूरा गर्न सरकार तयार रहेको बताए। उनले सरकारले महावीर पुनलाई वास्ता गरेन भन्नु गलत भएको समेत बताए।
महावीर पुन चाहिँ त्यहाँ माइतीघर मण्डलामा बस्नु अगाडि अघिल्लो दिन म कहाँ आउनुभएको थियो बालुवाटारमा, राम्रो कुराकानी भयो।
उहाँले आफ्ना मागहरू भनेर केही बुँदाहरू मलाई दिनुभएको छ, जसमा पहिला त उहाँले जिडिपीको 1% भन्ने रहेछ उहाँको सोचाइ, तर अब अहिले देशको सबै आर्थिक स्थिति हेर्दा जिडिपीको होइन विकास बजेटको 1% भन्नुभएको छ। मैले बजेटमा तपाईँको माग सम्बोधन गर्न मेरो पुरै प्रयास हुन्छ भने राम्रो छलफल भयो। अनि उहाँले हिँड्ने बेलामा म त माइती घर मण्डलामा बस्छु है, कस्तो हुँदो रहेछ विचार गर्नुपर्ने छ भन्नुभएको थियो हाँसी हाँसी। अनि मैले भने अब मैले नै गएर माइती घर मण्डलामा बस्नुहोस् त भन्न मिल्दैन, तपाईँ बस्नुभयो भने मलाई सजिलै हुन्छ बजेट बनाउन पनि भनेको थिएँ। त्यसकारण त्यहाँ कुनै महावीर पुन जानुभयो सरकारले वास्ता गरेन भन्ने बिल्कुल झुटो कुरा हो। सरकारसँगै सल्लाह भएर मैले त्यसलाई सम्बोधन गर्छु भनेको छु।
प्रधानमन्त्री दाहालले पूर्व लडाकुलाई रकम दिने विषय 2071 सालमै भएको बताए। नेपाली काङ्ग्रेसका नेता रमेश लेखकले महाकाली करिडोरको ट्र्याक खुलाउने कार्यले अब गति पाउने बताएका छन्। नेता लेखकले विगतमा सरकारको उदासीनताको कारण निर्माणको ढिलाइ भएको बताउँदै अब 1.5 वर्षभित्र करिडोरको ट्र्याक खुलिसक्न दावी गरे। करिडोरको शून्य बिन्दु कञ्चनपुरको ब्रह्मदेव क्षेत्रको खुल्ला मसेट्टीमा आइतबार अनुगमन गर्दै उनले रुख कटान अनुमतिकै कारण योजनाको काम विगतमा प्रभावित रहेको बताए।
महाकाली कोरिडोरको काम लामो समयदेखि अवरुद्ध भएको थियो, रोकिएको थियो। किनभने बिचमा जङ्गल पर्छ, जङ्गलमा हजारौँ रुखहरू काट्नुपर्ने अवस्था थियो र यो लामो समयदेखि रुखहरू काट्ने कामको पनि सरकारले निर्णय नगरेको अवस्था र त्यसका सँगसँगै बाटोको जुन राइट अफ वे भन्छ, अब यो त सरकारी राष्ट्रिय वन छ, सामुदायिक वन छ, यसको चाहिँ त के भने सडक बनाउने अधिकार र सडकमा बाटोको अधिकार दिनुपर्ने हुन्छ, त्यो पनि सरकारले निर्णय गरेका थिएन।
अलि यता आउनुहोस् है।
त्यसकारण लामो समयदेखि यो काम रोकिएको थियो।
दिदी अलि यता आउनु, पछाडि नजानु होला है।
अहिले पछिल्लो समयमा अहिले गठन भएको सरकारले, मन्त्री परिषदले यो महाकाली कोरिडोरमा पर्ने जति सबै रुखहरू काट्ने अनुमति दियो र त्यसका सँगसँगै चाहिँ त के भनेपछि राइट अफ वे पनि दिएको हुनाले अब चाहिँ त यो काम अगाडि बढ्छ।
नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले अयोग्य लडाकुहरूलाई छिटोभन्दा छिटो 2 लाख रुपैयाँ दिनुपर्ने बताएका छन्। सचिव पौडेलले सरकारले अयोग्य लडाकुहरूलाई दिन भनिएको 2 लाख रुपैयाँ छिटोभन्दा छिटो दिनुपर्ने बताएका हुन्। उनले सो निर्णय यस अघिकै सरकारले गरेको निर्णय भएको भन्दै वर्तमान सरकारले प्रक्रिया मात्रै अगाडि बढाएको बताए।
1 अरब कुनै ठुलो रकम होइन। त्यो 1 अरब रकम चाहिँ देश र जनताको पक्षमा हिजो हिँडेकाहरू, जसको टाउकोमा अहिले पनि गोली छ, जसको छातीका दुईटा करङ भाँचिएका छन्, जसको चाहिँ खुट्टाको नलिहाड भाँचिएर अपरेसन गरेर चाहिँ खोच्याएर हिँडिरहेछन्, त्यस प्रकारका चाहिँ व्यक्ति र व्यक्तित्वहरूलाई राज्यले सम्झिँदाखेरि भयानक देश चाहिँ कङ्गाल बन्छ, भयानक चाहिँ ठुलो धनराशि खर्च भएर बर्बाद भयो भन्ने गरी जो कोकोलो गर्न खोजिँदैछ त्यो भनेको अपमान।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले राज्यले श्रमिकहरूलाई शिक्षा र स्वास्थ्यको सेवा निशुल्क दिनुपर्ने बताएका छन्। सोमबार 134औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा पार्टी सम्बद्ध ट्रेड युनियन महासंघले आयोजना गरेको कार्यक्रममा अध्यक्ष लिङ्देनले श्रमिकहरूलाई निशुल्क रूपमा शिक्षा र स्वास्थ्यको सेवा दिनुपर्ने बताएका हुन्। उनले श्रमिकको जीवन मर्यादित र सुरक्षित हुन नसकेको भन्दै श्रमिकहरूको मर्यादा, सुरक्षा र जीविकाको सुरक्षातर्फ राज्यले ध्यान दिनुपर्ने बताए।
हामी राष्ट्रिय प्रजातन्त्र पार्टी मजदुरहरूको बारेमा सुस्पष्ट छौँ। हामीले स्पष्टसँगले भनेका छौँ कि पूर्ण रूपले सामाजिक सुरक्षासँग श्रमिकहरू जोडिनु पर्दछ। श्रमिकहरूको स्वास्थ्य र उनका बालबालिकाको शिक्षाको सुनिश्चितताको व्यवस्था सरकारले गर्नुपर्दछ।
सरकारले सुडानमा रहेको नेपाली नागरिकको सुरक्षा र उद्धारका लागि निरन्तर अधिकतम प्रयास गरिरहेको जनाएको छ। सुडानमा रहेका नेपाली नागरिकसँग निरन्तर सम्पर्कमा रही कार्यस्थिति नेपाली राजदूतावासले विवरण अद्यावधिक तथा उद्धार कार्य जारी राखेको परराष्ट्र मन्त्रालयले जनाएको छ।
मन्त्रालयका अनुसार संयुक्त राष्ट्र सङ्घीय शान्ति मिसनमा कार्यरत नेपाली अधिकार बाहेक हालसम्म अन्य 30 जना नेपाली नागरिक कार्यस्थिति नेपाली राजदूतावाससँग सम्पर्कमा रहेका छन्। उक्त दूतावासको अनुरोध बमोजिम पोर्ट सुडानमा पुगेका 19 नेपाली साउदी अरेबिया सरकारसँग सहयोगमा पानी जहाजबाट जेद्दा सहरमा सुरक्षित आइपुगेको जेद्दास्थित नेपाली महावाणिज्य दूतावासले जानकारी गराएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले निजी क्षेत्रको सहयोग बिना राज्यले मात्र उत्पादन वृद्धि र रोजगार सृष्टि गर्न नसक्ने बताएका छन्। सोमबार गैँडाकोटमा प्रधानमन्त्री दाहालले उत्पादन वृद्धि र रोजगारी सृष्टि गर्ने कुरा राज्यले मात्र पूरा गर्न नसक्ने बताएका हुन्। उनले राज्यले निजी क्षेत्रसँग सहकार्य नगरिकन देशले आर्थिक विकासमा गति लिन नसक्ने बताए। उनले निजी क्षेत्रले मात्र उत्पादन वृद्धि र रोजगारी सृष्टिको नेतृत्व लिन नसक्ने भन्दै राज्यले त्यसको निम्ति वातावरण बनाइदिनु पर्ने बताए।
मैले यो पटक अलि बढी जोड दिएको कुरा भनेको निजी क्षेत्रसँग अर्थपूर्ण सहकार्य नगरिकन देशले आर्थिक विकासमा गति लिनै सक्दैन। हामीले अहिले अलि बढी जोड दिएका छौँ उत्पादन वृद्धि गर्ने कुरालाई, रोजगारी सृष्टि गर्ने कुरालाई। यो उत्पादन वृद्धि र रोजगारी सृष्टि गर्ने कुरा आजको युगमा सरकारले पुरा गर्न सक्ने कुरा मुख्य रूपमा होइन। यो निजी क्षेत्रले मात्रै उत्पादन वृद्धिको र रोजगारी सृष्टिको नेतृत्व गर्न सक्छ र त्यो वातावरण बनाइदिने जिम्मा राज्यको हुनुपर्दछ।
टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले इस्लामिक स्टेट भनिने आईएसआईएसका नीति सिरियामा भएको कारवाही मारिएको बताएका छन्। राष्ट्रपति एर्दोगानले आइतबार एक टिभी प्रसारणमा टर्कीको राष्ट्रिय गुप्तचर संस्थाले आईएसआईएसका नेता Abu Hussein al Husseini al कुर्सीलाई मारेको जानकारी दिएका हुन्। उनले उक्त आतंकवादी नेतालाई टर्कीको गुप्तचर संस्थाले लामो समयदेखि निगरानी गरिरहेको बताए। उनले टर्कीको आतंकवाद विरुद्धको लडाईँले युरोपको सुरक्षामा योगदान पुर्याउने समेत बताए। न्यूजगृह समाचार आजलाई यति नै। न्यूजगृह समाचार हेर्न, सुन्न र पढ्नका लागि हामीलाई युट्युब, फेसबुक, ट्विटर र टिकटकमा फलो गर्न सक्नुहुनेछ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।